सम्पूर्ण लगानीकर्ता साथीहरूमा नमस्कार। यस भिडियोमा आज म तपाईलाई लगानीका लागि उत्कृष्ट भरपर्दो र इनफ फ्युचर ग्रोथ रुम भएको सेक्टरका साथसाथै त्यस सेक्टरका महत्त्वपूर्ण स्क्रिप्टहरूको बारेमा चर्चा गर्नेछु। सम्पूर्ण जानकारीको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ। आर्थिक वर्ष 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा हेर्दा निर्जीवन बीमा कम्पनीहरूको नाफा एभरेजमा हेर्नुपर्दा 52.44%ले बढेको देखिन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा आइपुग्दा नेप्सेमा सूचीकृत 12वटा निर्जीवन बीमा कम्पनीहरूको नाफा बढेको देखिन्छ। निर्जीवन बीमा कम्पनीहरूको समग्रमा नाफा 52.44%ले बढेको छ। यस अवधिमा खुद बीमा शुल्क आर्जन र लगानी तथा कर्जाबाट हुने आम्दानीमा वृद्धि भएकाले खुद मुनाफामा आकर्षक बढोत्तरी हुन गएको देखिन्छ। त्यसैगरी यता अधिकांश कम्पनीहरूको paid up capital, retained earning र खुद बीमा शुल्कमा पनि वृद्धि भएको देखिन्छ। त्यसैगरी अधिकांश कम्पनीको नाफा बढेका कारण प्रति सेयर आम्दानीमा पनि सुधार भएको छ। औसतमा दोस्रो त्रैमासमा निर्जीवन बीमा कम्पनीहरूको वित्तीय विवरण एकदमै सकारात्मक आएको देखिन्छ। 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्नुपर्दा बीमा व्यवसायमा एकदमै राम्रो वृद्धि भएको देख्न सकिन्छ। निर्जीवन बीमा क्षेत्रको बीमा गराउनेहरूको सङ्ख्या बढ्दो क्रममा रहेकाले पनि बीमा शुल्कसँगै मुनाफामा पनि सकारात्मक प्रभाव परेको अनुमान गर्न सकिन्छ। नेप्सेमा सूचीकृत 12वटा निर्जीवन बीमा कम्पनीहरूको पेड अप क्यापिटल 24 अर्ब 7 करोड 82 लाख 8 हजार रुपैयाँ रहेको छ। पुस मसान्तसम्ममा 4 बीमा कम्पनीहरूले मात्रै बीमा प्राधिकरणले निर्धारण गरेको न्यूनतम पेड अप क्यापिटल 2 अर्ब 50 करोड पुर्याएका छन्, जसमा चाहिँ 8वटा कम्पनीको पेड अप क्यापिटल बीमा प्राधिकरणले निर्धारण गरेको भन्दा कम नै छ। सबैभन्दा धेरै पेड अप क्यापिटल आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको रहेको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको पेड अप क्यापिटल 3 अर्ब 2 करोड 93 लाख 34 हजार रुपैयाँ रहेको छ, जुन चाहिँ 12वटा नन लाइफ इन्सुरेन्स कम्पनीहरूको तुलनामा सबैभन्दा धेरै पेड अप क्यापिटल भएको कम्पनी हो। अन्य कम्पनीहरूको पेड अप क्यापिटल चाहिँ तपाईँले टेबलमा हेर्न सक्नुहुन्छ। यहाँ सेकेन्ड क्वार्टरको रिपोर्ट छ, 2080-81 को सेकेन्ड क्वार्टरको, यसमा चाहिँ स्पष्ट रूपमा देखिन्छ। पेड अप क्यापिटल पछि अब नन लाइफ इन्सुरेन्स कम्पनीहरूको रिटेन्ड अर्निङको अवस्थालाई हेर्नुपर्दा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा आइपुग्दा निर्जीवन बीमा कम्पनीहरूको रिटेन्ड अर्निङ 26.29%ले बढेर 6 अर्ब 46 करोड 8 लाख 79 हजार रुपैयाँ पुगेको छ। असार मसान्तसम्ममा यी कम्पनीहरूको रिटेन्ड अर्निङ 5 अर्ब 11 करोड 57 लाख 60 हजार रुपैयाँ मात्रै थियो। यस अवधिसम्ममा सबैभन्दा धेरै रिटेन्ड अर्निङ हुनेमा चाहिँ राष्ट्रिय बीमा कम्पनी रहेको छ। राष्ट्रिय बीमा कम्पनीको रिटेन्ड अर्निङ 5.07%ले बढेर 3 अर्ब 53 करोड 22 लाख 68 हजार रुपैयाँ पुगेको छ। यस अवधिमा 12वटै कम्पनीको रिटेन्ड अर्निङ बढेको देखिन्छ। अन्य कम्पनीहरूको रिटेन्ड अर्निङलाई हेर्नुपर्दा तपाईँले यहाँ टेबलमा हेर्न सक्नुहुन्छ, 2079-80 को सेकेन्ड क्वार्टर र 2080-81 को सेकेन्ड क्वार्टर, यो डिफ्रेन्स छ। यसमा चाहिँ पर्सेन्टमा तपाईँले प्राय कम्पनीहरूलाई चाहिँ पोजिटिभ नै देख्न सक्नुहुन्छ। रिटेन्ड अर्निङ पछि खुद बीमा शुल्क आर्जनको आधारमा 12वटा निर्जीवन बीमा कम्पनीहरूको लिस्टमा सबैभन्दा उत्कृष्ट कुन कम्पनी रहेछ त, यसलाई पनि हेरौँ। नेप्सेमा सूचीकृत 12 निर्जीवन बीमा कम्पनीहरूको समग्रमा खुद बीमा शुल्क आर्जन 33.47%ले बढेर 5 अर्ब 61 करोड 34 लाख 61 हजार रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिसम्ममा यी कम्पनीहरूले समग्रमा हेर्नुपर्दा 4 अर्ब 20 करोड 57 लाख 7 हजार रुपैयाँ मात्रै बीमा शुल्क आर्जन गरेका थिए। यस अवधिसम्ममा सबैभन्दा धेरै खुद बीमा शुल्क आर्जन गर्नेमा चाहिँ सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेको देखिन्छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्सको खुद बीमा शुल्क 164.06%ले बढेर 79 करोड 25 लाख 76 हजार रुपैयाँ पुगेको छ। यस अवधिसम्ममा 10वटा कम्पनीहरूको खुद बीमा शुल्क बढेको छ भने दुईवटाको चाहिँ घटेको देखिन्छ। खुद बीमा शुल्क आर्जनपछि लगानी तथा कर्जा प्रवाहबाट हुने आम्दानीको अवस्थालाई हेर्नुपर्दा 12वटा निर्जीवन बीमा कम्पनीहरूमध्येमा सबैभन्दा उत्कृष्ट कुन रहेछ त, यसलाई पनि हेरौँ। 2080-81 को सेकेन्ड क्वार्टरसम्ममा निर्जीवन बीमा कम्पनीहरूको कर्जा तथा लगानीबाट हुने आम्दानी 55.98%ले बढेर 3 अर्ब 8 करोड 47 लाख 90 हजार रुपैयाँ पुगेको छ। यस्तो आम्दानीलाई अघिल्लो वर्षको यसै अवधिमा 12 निर्जीवन बीमा कम्पनीहरूको लगानी तथा कर्जाबाट 1 अर्ब 97 करोड 77 लाख 6 हजार रुपैयाँ आम्दानी गरेका थिए। लगानी तथा कर्जा प्रवाहबाट सबैभन्दा धेरै आम्दानी गर्नेमा चाहिँ नेपाल इन्सुरेन्स रहेको छ। नेपाल इन्सुरेन्सको लगानी तथा कर्जाबाट हुने आम्दानी 346.57%ले बढेर 71 करोड 45 लाख 35 हजार रुपैयाँ पुगेको छ। एक वर्षमा 9 कम्पनीको लगानी तथा कर्जा प्रवाहबाट हुने आम्दानी बढेको छ भने 3वटा कम्पनीको चाहिँ घटेको देखिन्छ। लगानी तथा कर्जा प्रवाहबाट हुने आम्दानीमा गिरावटमा पर्ने निको इन्सुरेन्स एउटा छ, दोस्रोमा चाहिँ तपाईँको शिखर इन्सुरेन्स छ, तेस्रोमा चाहिँ प्रभु इन्सुरेन्स छ। लगानी तथा कर्जा प्रवाहबाट हुने आम्दानीपछि अब निर्जीवन बीमा कम्पनीहरूलाई खुद नाफाको आधारमा हेर्नुपर्दा 12वटा निर्जीवन बीमा कम्पनीहरूमध्ये खुद नाफाको आधारमा सबैभन्दा उत्कृष्ट निर्जीवन बीमा कम्पनी कुन रहेछ त, यसलाई पनि हेरौँ। पुस मसान्तसम्ममा आइपुग्दा नेप्सेमा सूचीकृत 12वटा निर्जीवन बीमा कम्पनीहरूले समग्रमा 2 अर्ब 76 करोड 10 लाख 34 हजार रुपैयाँ खुद नाफा कमाएका छन्। यो नाफा अघिल्लो वर्षको यस अवधिसम्मको भन्दा 52.44%ले बढी छ। अघिल्लो वर्षको यसै अवधिसम्ममा कम्पनीहरूले 1 अर्ब 81 करोड 12 लाख 45 हजार रुपैयाँ नाफा कमाएका थिए। यस अवधिमा सबैभन्दा धेरै नाफा बढ्ने र कमाउनेमा चाहिँ नेपाल इन्सुरेन्स नै रहेको छ। नेपाल इन्सुरेन्सको नाफा 232.34%ले बढेर 49 करोड 77 लाख 97 हजार रुपैयाँ पुगेको छ। खुद नाफाको आधारमा नन लाइफ इन्सुरेन्सहरूलाई हेर्नुपर्दा 12वटै कम्पनीहरूको खुद नाफा बढेको देखिन्छ। यसलाई चाहिँ तपाईँ टेबलमा पनि हेर्न सक्नुहुन्छ। नेट प्रोफिटको आधारमा सबैभन्दा बढी पर्सेन्टमा चाहिँ नाफा कमाउनेमा चाहिँ नेपाल इन्सुरेन्स देखिन्छ। 232.34%को वृद्धि देखिन्छ नेट प्रोफिटमा। नेट प्रोफिटपछि नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई अब इपिएसको आधारमा हेर्नुपर्दा इपिएसको आधारमा सबैभन्दा उत्कृष्ट नन लाइफ इन्सुरेन्समा कुन कम्पनी पर्दो रहेछ त, यसलाई पनि हेरौँ। 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा हेर्नुपर्दा सबैभन्दा धेरै प्रति सेयर आम्दानी राष्ट्रिय बीमा कम्पनीको नै रहेको देखिन्छ। राष्ट्रिय बीमा कम्पनीको प्रति सेयर आम्दानी 39 रुपैयाँ 81 पैसाले बढेर 320 रुपैयाँ 48 पैसा पुगेको छ। त्यसै गरी दोस्रोमा चाहिँ नेपाल इन्सुरेन्सको प्रति सेयर आम्दानी 60 रुपैयाँ 65 पैसा पुगेको छ। एक वर्षको समयावधिमा 10 कम्पनीको प्रति सेयर आम्दानी बढेको छ भने दुईवटाको चाहिँ घटेको छ। यसमा चाहिँ बढ्नेमा चाहिँ राष्ट्रिय बीमा company, Nepal insurance company, Siddhartha premium insurance, त्यसपछि छ Neko insurance, Shikhar insurance, Himalayan insurance, Prabhu insurance. घट्नेमा चाहिँ तपाईँको सगरमाथा लुम्बिनी इन्सुरेन्स देखिन्छ। त्यसपछि अर्को घट्नेमा चाहिँ तपाईँको आइजिआई प्रुडेन्सियल इन्सुरेन्स देखिन्छ। दुईवटाको चाहिँ नेगेटिभ देखिन्छ भने अन्य सबै नन लाइफ इन्सुरेन्स कम्पनीहरूको चाहिँ पोजिटिभ देखिन्छ इपिएसको अवस्थालाई हेर्नुपर्दा। नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूको सेकेन्ड क्वार्टरको रिपोर्टहरू त्यति सन्तोषजनक नआउँदा यहाँ नन लाइफ इन्सुरेन्स कम्पनीहरूको सेकेन्ड क्वार्टर 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्नुपर्दा एकदमै सन्तोषजनक रिपोर्टहरू देख्न सक्छौँ हामी। कम्पेरिटिभली सबै सेक्टरहरूलाई हेर्नुपर्दा नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा पनि अन्य सेक्टरहरूको स्क्रिप्टहरूको तुलनामा चाहिँ एकदमै राम्रो प्रदर्शन गरेको देख्न सक्छौँ हामी। इन्भेस्टिङको लागि पनि एकदमै उपयुक्त सेक्टर हुनसक्छ, ट्रेडिङको लागि पनि हुनसक्छ र साथसाथै फन्डामेन्टली हेर्नुपर्दा अन्य नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूको अवस्थालाई हेर्नुपर्दा जहाँ चाहिँ त्यति सन्तोषजनक रिपोर्टहरू प्रस्तुत नभएको अवस्थामा यहाँ चाहिँ नन लाइफ इन्सुरेन्सका कम्पनीहरूले राम्रो रिपोर्टहरू प्रस्तुत गरिराखेको अवस्थामा चाहिँ हामीले यी कम्पनीहरूमा चाहिँ यी 12वटा कम्पनीहरूबाट पनि सेलेक्ट गरेर डिफेन्सिभली डाइभर्सिफाइड तरिकाले चाहिँ इन्भेस्ट गर्नुपर्दा केही दुई चारवटा कम्पनीहरूलाई चाहिँ छानेर मजाले आफ्नो क्यापिटललाई चाहिँ दुई चारवटा सेलेक्टेड नन लाइफ इन्सुरेन्समा चाहिँ पार गर्न सक्छौँ। त्यो सेलेक्ट कसरी गर्ने भन्ने कुरा तपाईँले सजिलैसँग यहाँ जुन टेबलहरू प्रस्तुत भएका छन् टेबलमा हेरेर तपाईँले चाहिँ नम्बर 1 2 3 भित्र टप 3 अथवा टप 5 भित्र सेलेक्ट गरेर टप 2 3 मा चाहिँ आफ्नो क्यापिटललाई पार गर्दा एकदमै बेस्ट हुन सक्छ।
हवस् त साथीहरू, अहिलेको लागि यति नै। फेरि पनि नेक्स्ट भिडियोमा तपाईहरु समक्ष उपस्थित हुने नै छु। अन्त्यमा तपाईहरुको साथ र समयको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।